उँधोमा उँधो दुध कोशी बग्छ, उँभोमा उँभो बतास बग्छ, मन बग्ने कता हो, मन बग्ने कता हो रेन्तोम्या, मन बग्ने कता हो। छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ उस्तै हुन्छ मलाई पनि, त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ। म त क्यामेरा त दस्त देखिन्छ नि, हो त। प्रायः जसो मान्छेले मलाई भेट्दाखेरि
मन ठुलो छ।
सकियो, एन्सर सकियो।
जति तन्काए पनि तन्किन्छ, धेरै तन्कायो भने चाहिँ चुटिन्छ कि।
ए हो, कसैले तन्काएको छ कि छैन?
यस्तो क्यारेक्टर गरेँ कि अब त्यो हुन्छ नि, त्यो काइन्ड अफ अब म त काइन्ड अफ अब त्यो इमेजिन गर्नु सक्दिनँ होइन।
हजुर,
अनि त्यो उसले त्यो एक्लै एउटा क्यारेक्टरमा एउटा हुन्छ नि, मल्टी क्यारेक्टरमा
मल्टी क्यारेक्टरमा एकजनाले प्ले गर्नुभयो।
एक्लै एक्लै पर्फर्म गरेको, एक्लै पर्फर्म गरेको क्या।
अनि त्यो साइकोलोजिकली यस्तो भयो, म त्यो नाटक जति तयारीको टाइम लाग्यो मलाई फर्केर आउन चाहिँ टाइम लागेको थियो क्या, त्योभन्दा धेरै क्या। अनि त्यो जस्तै फिजिकल्ली पनि म जस्तो थिएँ, यसरी गफ गर्न नसक्ने, अब मान्छेहरूसँग अझ केटाहरूको जमातमा त बस्न नसक्ने, आँखा जुधाएर बोल्न नसक्ने, अनि मेरो त्यो फिजिकल हावभाव नै अर्को थियो।
केटी जस्तै।
अनि म नाटक सकियो लगत्तै घर पुग्दा आमा बाउ देखेर तर्सेको कि म आफै, कहाँ देखेको हो, आमा बाउ जस्तो हो कि जस्तो लाग्ने कि। अन्त मैले जे बाँचेँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
ओके, स्वागत छ सानो मनका सम्पूर्ण टिमलाई।
धन्यवाद, धन्यवाद, नमस्ते, तपाईँलाई पनि धन्यवाद है।
ए, किन मलाई चाहिँ?
यहाँनिर यत्रो तपाईँको सेटअपमा आएर चाहिँ यसरी इन्टरभ्यू दिनु पाइयो first time, A second time by the way, मेरो चाहिँ
फर्स्ट टाइम त हामीले पडकास्टै गरिसक्यौँ होइन?
पडकास्टै गरेँ हो।
त्यति बेलाको माहौल के अरे अर्कै थियो नि, भर्खरै भोइस अफ नेपाल जितेर आउनुभएको थियो, अब खुसी बेग्लै थियो। अहिले पनि खुसी त, अहिले पनि खुसी नै हो।
खुसी नै छु। जब म जहिले खुसी हो क्या खासमा,
किन?
त्यस्तै अब दुःखको कुरा सम्झिन थाल्यो भने झन् अब के कहाँ जाने त भन्ने हुन्छ नि त। अनि अब खुसी भयो, हाँस्यो, हिँड्यो, साथीभाइहरू खुसी हुन्छन्, आफू खुसी लाग्छ।
पहिलोचोटि प्रतिमाजीलाई चाहिँ प्रतिना भन्ने प्रतिनाजीलाई चाहिँ पहिलोचोटि त्यो स्टेजबाट बाहिर पनि देख्न पाइयो के, नाटकमा मात्रै देखिने मान्छे पहिलोचोटि यसरी देख्न पाइयो, कस्तो भइरहेछ, कस्तो लागिरहेछ हजुरलाई? सुन्नुहोस् न,
अचम्म लागिरहेछ मलाई त साँच्चीकै।
कुन दुनियाँमा आए जस्तो फिल त भएको छैन नि?
होइन, यही दुनियाँमा छु जस्तो चाहिँ लाग्दैछ, तर म हो कि होइन भन्ने चाहिँ अलिक कन्फ्युजन छ।
होइन, तपाईँ हो कि होइन भनेर त म पनि कन्फ्युज भएको थिएँ कि सुरुमा मैले।
जसरी अब लाइभमा जसरी देखिन्छ तर हुन्छ नि क्यामेरामा डिफ्रेन्ट देखिन्छ क्या, राम्री अझै धेरै हुन्छ नि अब, होइन हो कि होइन भन्नु त ल,
मैले तपाईँलाई त्यति राम्रै देखिरहेको छु।
यसको मतलब प्रतिनाजी अलिकति तिमी रियलमा चाहिँ नराम्री छौ भन्न त खोज्नु होइन?
भन्न खोजेँ होइन ल, त्यस्तो चाहिँ होइन फेरि
अन्त म बुझ्छु त्यस्तो कुराहरू।
कस्तो
त होइन। I mean हुन्छ नि मान्छेको कति हुन्छ नि त्यो लुक्समा, अब कति क्यामेरा लुक्स राम्रो हुन्छ, कतिको हुन्छ नि। अब
तपाईँको क्यामेरा लुक्सको बारेमा भन्नु नि त।
म त क्यामेरा त दस्त देखिन्छ नि, हो त।
प्रायः जसो मान्छेले मलाई भेट्दाखेरि नर्मल्ली भन्ने कुरा नि त्यही हो क्या, तपाईँ क्यामेरा के अरे तपाईँ टिभीमा त अर्कै देखिनुहुन्छ होइन, अनि लाइभमा त अर्कै देखिनुहुन्छ भनेर भन्छ।
ए अगाडि त राम्रो हुनुहुन्छ भने।
त्यस्तो
ए भनेपछि तपाईँ क्यामेरामा नराम्रो देखिए पनि अगाडि राम्रो हुनुहुन्छ।
के लाग्छ तपाईँले भन्नु अब त्यो चाहिँ म होइन तपाईँले भन्नु।
यता प्रतिमाजीलाई सोधौँ न,
दाइले भनिहालेपछि हामीले मान्यो।
मान्नु मात्रै भएको कि हो नै?
मान्यो होइन, मान्नै पर्ने बाध्यता हुन्छ।
बाध्य भएर नि मानिरहेको छु।
यता अनिलजीको नि कुरा सुनौँ न।
होइन दाइ जे गर्दा नै ह्यान्डसम छ।
सकिएको डिरेक्टरले यति भनिसकेपछि के अब के चाहियो?
अब केही चाहिएन।
There is
के छ अनिलजी हजुरको चाहिँ हाल खबर
अहिले मेरो त खबरै खबर छ।
के छ?
हामी नयाँ नाटकको तयारी गरेका छौँ मण्डला थिएटरमा।
सुनाउनु न एक दुईवटा। हजुर।
यो साउन 5 देखि मेखी दण्ड भन्ने साउन 5 देखि 27 गतेसम्म छ।
हजुर 27।
त्यसैको तयारीमा बिहानदेखि बेलुकासम्म कन्टिन्यू त्यही हो मेरो।
सानो मन डिरेक्ट गर्नु भएको छ, मन त ठुलै होला नि है?
ठ्याक्कै त्यो मनको चाहिँ साइजै छैन होला अब मेरो त।
ए छैन,
म अलि अल्छी अल्छी छु, त्यस्तोहरू म यादै हुन्न।
साइज नाप्नु भएको छैन?
खै ए नापेन होला अहिलेसम्म चाहिँ।
विनोदजी, सानो मनमा अब गाउनु पनि भएको छ, खेल्नु पनि भएको छ होइन? मन त ठुलै बनाउनु भयो होला नि तपाईँको त, मन त ठुलै होला जस्तो लाग्छ जहाँसम्म चाहिँ मलाई।
अनि दाइको मन ठुलो छ,
सकियो, एन्सर सकियो।
तपाईँले विनोदजीको चाहिँ मन नाप्न भ्याइसक्नु
दाइको मन ठुलो छ,
कुन हिसाबले भनिदिनु न त पहिला।
दाइलाई सोध्नुपर्छ।
तिमी भन अब त्यो के कारणले भन्दा अब मेरो मन ठुलो छ भन्नु भएन म आफैले होइन, अब उसले भनिहाल्यो होइन। अब मैले अब के अर्थमा म ठुलो छु, मेरो मन ठुलो छ भन्ने कुरा चाहिँ अब फेरि अब डिरेक्टर साहबलाई नै एकचोटि सोधिदिनु न प्लिज।
उहाँले प्लिजै भनिसकेपछि मैले कसरी नसोधी बस्नु, ल भनिदिनुहोस्।
होइन दाइ, मलाई चाहिँ कुन हिसाबले भन्दा अब जस्तै मैले जसरी दाइले चिनेँ, जसरी दाइको जस्तो उतार चढाव भयो, त्यो दाइको आफ्नो यात्रा हेर्दा पनि त्यो सानो मन हुने मान्छेहरू सायद त्यति लामो यात्रै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले चाहिँ भने मैले।
Thank you यार, thank you भाइ।
प्लिज भनेर रिक्वेस्ट गरेपछि यस्तो राम्रो कुरा भन्नु रहेछ, फर्स्टमै भनिदिनु भए भइहाल्थ्यो नि होइन?
ठिक छ, अब फन पनि भयो नि त अलिकति फ्रेस भयो।
त्यही भएर। प्रतिमाजी, मन चाहिँ कस्तो छ हजुरको चाहिँ?
हजुर मेरो त अघि पनि मैले भनेको थिएन, रबर जस्तै हो कि, जति तन्काए पनि तन्किन्छ, धेरै तन्कायो भने चाहिँ चुटिन्छ कि।
ए हो, कसैले तन्काएको छ कि छैन? मतलब चुट्या छ कि छैन?
यिनीहरू गएको कुरा पचा गएर।
हो छैन?
छैन, त्यो अलि अलि बल गरेरै तान्नुपर्ने मन कि अलि दह्रो छ, त्यही भएर होला।
मन भने चाहिँ कस्तो हुनुपर्छ?
मन भनेको चाहिँ अब सबैलाई लाग्छ राम्रै हुनुपर्छ होला जस्तो लाग्छ। रबर जस्तो पनि हुनुपर्छ होला, धेरै तन्किनु पनि हुँदैन।
विनोद दाइ, मन चाहिँ कस्तो हुनुपर्छ?
हजुर, मन त मन जस्तै हुनुपर्छ नि।
ए हो, हजुर।
हजुर, मन त मन जस्तै हो नि। अब मन त मनसँग अब के भन्ने, अब सबैको फरक फरक हुन्छ होइन। अब त्यो भएर अब मन चाहिँ अब मनसँग तुलना केसँग गर्ने भन्ने कुरा, मन मन जस्तै हुनुपर्छ, आफ्नै अस्तित्व।
मन त मन वा,
अब मलाई अहिले पानी खानु मन लाग्ला होइन, मन लाग्यो।
त्यो पनि मन आयो। त्यस्तै त्यस्तै मन भनेको कसैको मन कसरी होइन बयान गर्न सक्ने आफ्नो आफ्नो मन हो। सानो मनमा विनोदजीलाई देखेर चाहिँ कतिको मन तन्क्या थियो त? कि खुम्थ्यो?
एकदम दह्रो भएको थियो भनेको न तन्काउनु सकिने न खुम्चाउनु सकिने कि।
डर भएको थियो?
दाइ त हामीले टिभीमा हेरिरहेको मान्छे होइन, अन्त भोइस अफ नेपालको विनर सेलिब्रेटी।
म सानैदेखि टिभीमा हेर्थेँ हो क्या?
त्यो बेलामा पनि सानै हुन्थ्यो, मन सानै थिएँ, याद भएन ठ्याक्कै होइन।
धन्न तपाईँ पनि सानै हुनुहुँदो रहेछ, नत्र भने म त सोचिरहेको थिएँ मैले सानैदेखि टिभीमा हेरेँ होला।
होइन
प्रायः जसो मान्छेले यस्तो त्यो हुन्छ नि, त्यो सुनिराख्ने बानी हुन्छ नि त, अनि त्यो प्रसङ्ग टिभीको प्रसङ्ग आउनु बित्तिकै त्यो आइहाल्छ कि मेरो दिमागमा चाहिँ।
त्यही भएर सानैदेखि हेर्दा भने।
होइन, दाइ पनि सानै एजको हुनुहुन्छ नि त। अब एज त
सानै त हो भर्खर।
भर्खर 16 वर्ष।
मेरो लाइफकै एकदमै फरक भयो होइन। भिडियोमै मैले पहिलोचोटि काम गरेँ, त्यो पनि दाईसँग। ओहो, मेरो लागि त कति ठुलो च्यालेन्ज कि च्यालेन्जै च्यालेन्ज थियो, यता पनि च्यालेन्ज उता पनि च्यालेन्ज, अगाडि पछाडि दायाँ बायाँ च्यालेन्जै च्यालेन्जको बिचमा पनि त्यस काम गरेँ।
हजुर।
त्यस्तो च्यालेन्ज म आफूले चाहिँ च्यालेन्ज ठानिरहेको थिएँ कि अब, किनभने ऊ त अब राम्रो एक्टर हो नि त, उसलाई अब नाटकतिर हेरिरहेको होइन। अनि अब अनिलले अब हुन्छ नि अब उनीहरू काम गरिरहेको होइन, अनि लाइक अब पर्सनल्ली उसलाई अब मैले चिनेको थिइनँ नि त। अब अनिलले त मैले भनेको थिएँ अनिल अब एकजना थिएटरबाट एकजना बहिनीलाई होइन एउटा ऊ गरौँ न त्यहाँबाट भनेर भन्दाखेरि अब प्रतिनालाई उसले चाहिँ रेकमेन्ड गरेपछि हुन्छ मैले त भनेर भनेको। अनि फर्स्ट टाइम चाहिँ पहिलोचोटि हामीले भेटघाट भनेको त हामी त्यस्तो ऊ थिएन नि त, अब नर्मल अब चिनजान अब हुन्छ नि दाजु उसले दाइ भनेर बहिनी होइन, त्यो नर्मल अब हेलो हाई मात्रै हुने।
ए हजुर हजुर।
अनि अब सहकार्य काम भइसके पछाडि चाहिँ अब लगभग हुन्छ नि एउटा क्लोजनेस हजुर त्यस्तो हो।
हजुर,
त्यो भएर अब त्यो
कामबाट काममा मात्रै एकैचोटि हाम्रो चाहिँ राम्रोसँग कुराकानी चाहिँ कामकै दिन मात्रै भएको हो कि दाइ। हामी
अनि फर्स्ट काम यसरी अब धुरन्धर मान्छेहरूसँग काम गर्दा त मलाई त्यसै पनि च्यालेन्ज भइहाल्छ। म आफू एक्टिङ अब फिल्ड पनि होइन होइन, तर नर्मली अब यो चाहिँ अब गर्नुपर्ने भएकोले गर्दाखेरि गरेको कामहरू कति अब प्रायः जसो कतिवटा कामहरू मेरो त्यस्तो भइरहेको छ क्या, गर्नै पर्ने हुन्छ नि, त्यो कोचिएर आउने खालको कामहरू हुन्छ नि त,
तपाईँ अलि यसमा चाहिँ तपाईँ कोचिनु भन्दा नि चेप्पिनु भयो होला क्या, नाटकको बिचमा गायक चेप्पिनु भयो।
त्यो पनि हो। तर यो चाहिँ यो गीत चाहिँ फेरि कस्तो भन्दाखेरि यो चाहिँ फेरि मेरो आफ्नो के भने रेकमेन्डेसनले बनेको भिडियो हो क्या यो चाहिँ। खासमा चाहिँ मैले बनाउनै पर्छ भन्ने मैले हुन्छ नि फोर्स गरेर, अनि हाम्रो यो गीतको कम्पोजर लिरिसिस्ट होइन, अनि उहाँले आफैले यो गीतमा इन्भेस्टमेन्ट गर्नुभएको छ टिएस राई।
हजुर हजुर।
उहाँलाई चाहिँ मैले उहाँ खासमा पहिले यो चाहिँ स्टुडियो भिडियो बनाएर हालौँ भनेर कुरा गरिराख्नु भएको थियो।
ए हजुर हजुर।
अनि गीत सुन्दै जाँदाखेरि गीत सुन्दै अब हुन्छ नि रेकर्ड भयो, त्यहाँ फाइनल भएर आइसके पछाडि चाहिँ गीतै अब हुन्छ नि यस्तो ग्राफ भएर गएको छ क्या, जस्तै अब स्थायीदेखि अन्तरामा पुग्दाखेरि कति त डिस्ट्र्याक्ट हुन्छ नि त म्युजिकहरूले, यो चाहिँ एकदम फ्लोमा छ क्या गीत।
हजुर हजुर। हजुर हजुर।
अनि गीत सुन्दा एकचोटि सुन्दाखेरि मिठो लाग्छ, त्यहाँदेखि दोस्रोचोटि सुन्दै सुन्दै जाँदाखेरि राति एक्लै सुत्दै गएपछि सुत्दा हुन्छ नि, सुत्ने बेलामा सुत्दै भन्दा आँसु झर्ने खालको क्या हुन्छ, त्यो एउटा इमोसनलै हुन्छ, एउटा बनाउँछ क्या यो गीतले क्या।
हजुर हजुर।
अनि मैले धेरैचोटि सुनेको गीत, अनि मैले सायदै म आफैले गाएको गीत धेरैचोटि सुनेको भनेको यही गीत होला सायदै, म्याक्स सुन्ने भनेको होइन। अनि सुन्दै गयो झन् सुन्दै गयो झन् राम्रो लाग्ने झन् राम्रो लाग्ने है। अनि मैले भने यसलाई स्टुडियो भिडियो मात्रै नबनाऊ, एउटा सामान्य एउटा फ्युचर भिडियो बनाऊ होइन, एउटा नर्मल स्टोरीमा होइन, हाम्रो कति धेरै स्टोरीहरू छ नि त, त्यो नर्मल स्टोरीमा हामीले चाहिँ एउटा राम्रो काम गरौँ भनेर चाहिँ भनेपछि उहाँले यस भन्नुभयो। अनि को खेल्ने को खेल्ने भन्दा सर हजुर नै खेल्नुपर्छ भनेपछि अब आफ्नो आफ्नो आफूले गाएको गीतमा अब आफूले गर्दाखेरि त के फरक नपर्ला भन्ने लाग्यो मलाई चाहिँ। अब जस्तै अरू गीतमा चाहिँ गर्नु चाहिँ अब मलाई अब त्यहाँ चाहिँ अब म सोध्छु होइन, आफूले गाएको गीतमा त अब होइन त्यस्तो फरक नपर्ला भन्ने भएर चाहिँ अनि त्यहाँदेखि मैले आफूले प्ले गर्ने कोसिस गरेको होइन। अब यस्तो व्यक्तिहरूसँग अब प्रयास मात्रै छ मेरो त, यसो थपना जस्तो।
हजुर हजुर। ए उहाँहरूलाई सोधौँ न कस्तो भयो त होइन, प्रतिनाजी कस्तो भयो त?
हाम्रो भिडियो
हजुर होइन विनोदजीको काम
दाइ त सधैँ अब्बल
ल अब उसले त नै नराम्रै भन्दै भन्दैन मेरो अगाडि।
होइन होइन, दाइ सिङ्गिङमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, अनि एक्टिङमा पनि।
पछाडि मात्रै हो क्या?
म नै सक भयो कि ओहो, म त बरु थिएटर गरिरहेको मान्छे होइन, बरु दाइलाई त अझ मैले पुस गर्नुपर्ने थियो होला, तर मलाई दाइले चाहिँ पुस गरिरहनु भएको थियो त्यही त्यो काममा चाहिँ।
हजुर।
ओहो, म त दाइले
सरी ल भन्नुपर्छ, त्यस्तो होइन, उसले एकदम राम्रो काम गरेछ। म चाहिँ इम्प्रेस भएको छु यो उसको कामदेखि चाहिँ एकदमै।
हजुर हजुर। अब यता यो सबैको श्रेय त उहाँलाई जान्छ नि त होइन, उहाँ अब
त्यो त निकाल्ने हामीबाट निचोरेर निकाल्ने त
कति निचोर्नु पर्यो?
त्यस्तो परेन। त्यो अरूभन्दा पनि हामीले जुन कथा भनेको छौँ त्यो हेर्दाखेरि एकदम सामान्य कथा हो त्यो। त्यस्तो मलाई चाहिँ कसरी पनि लागेको भन्दा जस्तै दुःख पाउनु भनेको दुःखको प्रकार हुन्छ नि, जस्तै मैले भोगिरहेको दुःख हामी तिनजनाको दुःखै होला, तर भोगाइ फरक फरक हुन्छ, फरक फरक दुःख छ, आफ्नो आफ्नो लेभलको दुःख छ। अनि यो एउटा जुन हामीले कथा भन्ने ट्राई गरिरहेको छौँ, जस्तो दाइले जुन आइडिया सुनाउनु भयो अनि त्यसमाथि चाहिँ लु काम गरौँ न त भनेर, अनि त्यो आइडियादेखि नै बसे पछाडि दाइलाई अब काम गराउनलाई, अब उसलाई काम गराउनलाई मलाई त एकदम सहज भयो। फेरि म त्यस्तो प्रेसर दिएर काम गराउने मेरो एक क्षमता पनि होइन, मलाई आफूलाई मन पनि पर्दैन त्यसरी काम गराएको। अनि आनन्द भयो, रमाइलो भएको छ, राम्रो काम गर्नुभएको छ, त्यति होला।
अब तपाईँ त एउटा कलाकार पनि हुनुहुन्छ, जारी होइन मनसारा जस्तो सुपरहिट फिल्ममा काम गरिसक्नु भएको छ, अब नाटक पनि निर्देशन गर्नुहुन्छ। अब म्युजिक भिडियोको चाहिँ के छ त फरक अनुभव कस्तो हुँदो रहेछ?
अर्को पनि छ एउटा, ऊ राम्रो गीत पनि गाउँछ अनि गीत कम्पोज पनि गर्छ।
के छ?
अनि लेख्नु पनि हुन्छ।
रोक्नु न
लेख्नु पनि लेख्नु।
भएभरको सबै गुण आफूमा राखेर अनि अरूलाई चाहिँ के गर्ने?
तर एउटा कुरा म के अरे रिभिल गरौँ यहाँनिर, उसको
ए ओके,
एक्टिङभन्दा पहिले ऊ सिङ्गिङमा हुन्थ्यो क्या।
यसरी म त पसिना आइसक्यो।
सुनौँ न त हजुरको कहानी होइन, थोरै कसरी कसरी सुरुवात भएको थियो अनि त्यसपछि यति धेरै कामहरू गरिसक्नु भएको छ, अनि अहिले अब नाटकमा बढी केन्द्रित देखिन्छ, गीत सङ्गीतलाई चाहिँ किन बिर्सिनु भयो?
होइन, बिर्सेको भन्दा पनि जस्तै म पहिला मेरो यात्रा चाहिँ इलामको चुलाचुली भन्ने ठाउँ छ, चुलाचुली थिएटर छ हाम्रो, जहाँबाट हामी नाटक गर्छौँ, अनि त्यहाँबाट भएको हो। अनि मेरो दाईहरू गाउनुहुन्थ्यो, अनि त्यही हामी गाइदिउँ न होइन भन्ने भयो। अनि खै अब सुर चाहिँ लाग्थ्यो कि लाग्थेन, राम्रो छ भनिदिनुहुन्थ्यो एक दुईजनाले, अनि ए राम्रै नै रहेछ भन्ने त्यो अलिकति मोह पनि पलायो, ल कलाकार भएर चिनिदिउँ भन्ने पनि भयो। अन्त काम गर्दै गर्दै गए पछाडि अहिले चाहिँ आफूलाई मलाई ओहो म चाहिँ कलाकार भन्नु चाहिँ लाज हुन्छ क्या मलाई, आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ।
ए हजुर,
किन भन्दा मैले जस्तो काम गर्न खोजिरहेको छु त्यो काम गर्नै सकिरहेको छैन जस्तो लाग्छ, कोसिस गरिरहेको छु।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यहाँ हुन्छ नि आफैलाई ओहो यो त म होइन जुन मैले बाँच्न खोजिरहेको छु भन्ने हुन्छ। अनि अब गीत सङ्गीतको पाटोलाई अहिले ठ्याक्कै छोडेको भन्दा पनि म हुन्छ नि आफ्नो खुसीको लागि गर्छु होला, त्यस्तो चाहिँ भएको हो। भनेको जस्तै मलाई मेरो आवाज चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मलाई थाहा छ नि त, त्यही भएर म गीत गाउँदिनँ, त्यो भएर चाहिँ हो। अनि म आफै चाहिँ यत्तिकै अब मलाई मन लागेको मेलोडीमा आफै बनाउँछु अनि आफै सुन्छु, त्यस्तो लाग्छ मलाई।
अनि आफै बनाएर अरूलाई पनि त सुनाउनु पर्यो नि त, अनि आफै बनाउनुहुन्छ आफै सुनाउनु।
त्यसको लागि चाहिँ जस्तै उसको अनिल सुब्बा उसको फेसबुक प्रोफाइल छ, त्यहाँनिर गएर सर्च गरेर जति पनि हेर्न सकिन्छ उसको गीतहरू यति धेरै गाएको छ।
राम दाइ।
ए हो,
हो।
अनि उहाँले डिरेक्सन गर्नुभएको हरेक नाटकमा चाहिँ कुनै न कुनै न गीत चाहिँ उहाँले कम्पोज गर्नुभएको, लेख्नु भएको पनि हुन्छ कि कुनै।
ए
एउटा अर्को कुरा के छ भन्दाखेरि यसपालि यो जुन मेखी दण्ड उनीहरूले गर्दैछ नि त, उसले डिरेक्सन गरेको, अनि त्यो त्यहाँनिर चाहिँ एउटा गीत छ हाम्रो साथी अब गिलु रातो, उसको फर्स्ट नाटक हो, ऊ चाहिँ खासमा कवि पत्रकार होइन हो, तर पछाडि यो चाहिँ अब नाटक चाहिँ पहिलोचोटि उसले लेखेको होइन मेखी दण्ड चाहिँ।
ए हजुर हजुर।
अनि यो साउन 5 गते लाग्दैछ, तर यो मेकिङ प्रोसेसै अर्कै तरिकाले गरेछ क्या, अब हुन्छ नि अरूभन्दा डिफ्रेन्ट तरिकाले गरिरहेछ क्या।
ए हजुर।
अनि त्यही भएर म नजिकबाट आफू चाहिँ हुन्छ नि त्यहाँ कनेक्ट भइरहेको छु क्या, मेखी दण्डसँग नजिक भएर काम गरिरहेको छु नि त, मैले हामी काम गरेको होइन हेरिरहेको छु। अनि गिलु रातोसले एउटा गीत लेख्यो, त्यो गीत चाहिँ मेखी दण्डको लागि होइन, अनि उसले कम्पोज गर्यो क्या। अनि पछाडि मलाई गिलु रातोसले मलाई पठाइदियो, अनि त्यहाँदेखि सुने यस्तो बवाल है। अनि त्यो गीतलाई चाहिँ मेखी दण्डमा छ त्यो गीत होइन, तर हामीले रेकर्ड पनि गरेका छौँ क्या, प्रवृत्ति राई र मैले मेरो भोकलमा चाहिँ रेकर्ड भएको छ होइन।
ए हजुर हजुर।
अनि त्यस्तो गीत कम्पोज गरे हुन्छ नि कसरी आयो होला, यता नाटकको हुन्छ नि त्यो रिहर्सलको प्रेसर अर्कै छ होइन, हो किन भन्दा त्यसरी त टफ उ थियो नि त। अनि त्यो एउटा त्यो माहौलमा पनि उसले कसरी त्यो कम्पोज गर्यो होला, कस्तो मिठो छ गीत।
कसरी कम्पोज गर्नुभयो होला है? कसरी कम्पोज गर्नुभयो?
त्यस्तो माहौलमा पनि।
खै त्यो कसरी बन्यो त्यो ऊ पनि होला, जस्तै कामलाई चाहिँ त्यो हुन्छ नि, जस्तै कुनै पनि कामलाई त्यो प्रेसरको रूपमा लियो भने चाहिँ त्यसले खासै राम्रो असर गर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि त्यो सिनहरू बनिरहेको थियो, यता नाटकहरू भइरहेको थियो, अनि के गर्ने त, एकछिन अल्छी लाग्यो गरौँ न भनेर बस्दाखेरि बनेको मेलोडी हो। अब त्यो
अल्छी लाग्यो भनेर त यस्तो मेलोडी बन्छ भने चाहिँ जाँगर चलेर मेलोडी बन्छ।
अल्छीमा
होइन, म यतिकै भनेको जस्तै आर्टको काम कलरहरू के केहरू छोयो भने मेरो दिनहरू त्यत्तिकै बितिजान्छ।
अच्छा।
अनि इन्स्ट्रुमेन्टहरू छ, अनि त्यो इन्स्ट्रुमेन्ट चलायो, लेख्न थाल्यो भने त्यत्तिकै बितिजान्छ। म भलै देखाउँदिनँ, त्यो आउँदैन, म मेरो खुसीको लागि गर्ने हो। त्यो चाहिँ दाइहरूलाई सुनाउँदाखेरि दाइहरूले राम्रो भनिदिनु, त्यो मेरो भाग्यको कुरा हो।
हो नि त। खासमा थाहा छ यो क्रिएटिभ कुराहरू म गर्छु भनेर लाग्यो भने चाहिँ त्यो हुँदैन क्या। क्रिएटिभ कुराहरू चाहिँ त्यो अनसर्टेन अब आउने कुराहरू नै के हुन्छ नि, त्यो एक्टिभिटिजमा आउने कुराहरू नै त्यो चाहिँ अब क्रिएटिभिटीमा परिणत भएर आउने हो क्या।
ए हजुर हजुर।
अब जस्तै अब गीत उसले भनौँ नि, त्यो काम गर्दा गर्दै त्यो कामले गर्दाखेरि त्यो चिज आयो क्या एकैचोटि, त्यो भएको हो क्या।
हजुर।
त्यो त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो हुन्छ, कतिचोटि भएको छ त्यस्तो।
अब यतातिर लागेपछि तपाईँलाई पनि लागेको छैन म पनि नाटक सिक्नु पर्यो?
तर त्यो त मेरो उद्देश्य हो, ठुलो उद्देश्य। एक दिन एउटा नाटक चाहिँ प्ले गर्छु भन्ने मलाई उद्देश्य छ।
हो? कस्तो खालको नाटक विनोद दाइले प्ले गर्नुभयो भने कस्तो मतलब कस्तो खालको हुन्छ होला, अलिकति इमेजिन तपाईँले गर्नुभएको छ, म चाहिँ यस्तो क्यारेक्टरमा चाहिँ म गर्थेँ होला है राम्रै भनेर।
अब यस्तै भनेर त म अहिले भन्न सक्दिनँ, भर्सक फ्लप चाहिँ नखाओस् भन्ने हो, राम्रै होस् भन्ने छ।
अब नाटक सँगसँगै फिल्ममा पनि त इन्ट्रेस्ट होला नि त।
फिल्ममा चाहिँ मैले सोचेको छैन, तर मेन मलाई नाटक चाहिँ प्ले गर्ने मन छ। किन म पहिल्यैदेखि नाटक हेर्ने म हेर्छु नि त, नाटक हाम्रो जस मैले जहिलेदेखि थाहा पाएँ नाटक होइन, त्यहाँदेखि म नाटकको चाहिँ अब हुन्छ नि एउटा रेगुलर अडियन्स भनौँ क्या, जुनसुकै नाटकको म चाहिँ रेगुलर अडियन्स हो क्या। अनि त्यही भएर म नाटक चाहिँ छुट्याउँदिनँ प्रायः, भर्सक चाहिँ म हेर्नै जान्छु भन्ने हुन्छ क्या। अनि अझै अब राम्रो नाटकहरू त झन् दोहोऱ्याइ तेह्रै हेरिरहेको हुन्छु। अनि त्यो भएर पनि एउटा हुन्छ नि मलाई नाटकप्रतिको चाहिँ एउटा मोह क्या त्यो।
हजुर।
अनि अब फिल्ममा त अब त्यो अब आफू त्यहाँसम्म पुगिन्छ भन्ने नै छैन होइन। अनि त्यो बिच अब यस्तो पनि भयो फेरि त्यो एउटा भूत हुन्छ नि, त्यो हेर्दै जाँदाखेरि आफूलाई एक्टिङ गर्नु मन लाग्दै जाँदाखेरि हुन्छ नि, त्यो हुन्छ नि एउटा नाटकसँग रिलेटेड हुँदा हुँदै पनि अब एउटा म चाहिँ एकचोटि चाहिँ नाटकको ट्रेनिङ पनि गरेको छु क्या मैले, 3 महिना कोर्स गरेको छु।
ए हजुर हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ झन् झन् धेरै एउटा हुन्छ नि एउटा भूत क्या, अझै भित्रको भूतहरू चाहिँ अझै सलबलाइरहेको छ क्या नसा नसामा।
भोलिका दिनमा त्यो सामेल पनि हुन्छ किनकि तपाईँले नाटक गरिसकेपछि।
Let's see, hope for the best.
Okay. अब प्रतिनाजीको नाटक काम त कस्तो हुन्छ हामीले देखाएको छौँ कि उहाँले कसरी कस्तो काम गर्नुहुन्छ भनेर एक्सप्लेन गर्ने ठाउँ छैन क्या, त्यो अब्बल काम गर्नुहुन्छ। त्यो तपाईँहरूलाई चाहिँ त्यो नाटकभन्दा बाहिर निस्किँदाखेरि जीवन कस्तो लाग्छ? मतलब त्यहाँ नाटक गरेर दिन रात तपाईँहरूको भित्रै प्र्याक्टिस गरिराख्नुहुन्छ होइन, त्यहाँबाट निस्किँदा पनि दिमागमा तपाईँहरूको त्यो कुराहरू चाहिँ कति खेल्छ जुन नाटकमा सिकिराख्नुहुन्छ?
त्यो रिहर्सलको टाइममा चाहिँ म्याक्सिमम् हुन्छ हाम्रो चाहिँ, त्यो बाहिर मात्रै होइन, त्यो सुतिरहँदा पनि त्यो छोड्दैन कि सपनामा त्यस्तो सपनामा पनि भइरहेको हुन्छ कि।
सपनामा पनि क्यारेक्टर।
अनि त्यो सुत्नै सकिँदैन कि राम्रोसँग त्यो टाइममा चाहिँ, जस्तो कि रातको 12 बजे 2 बजे बिउजेर यस्तो मन पतपति पोल्ने, उठेर डाइलग बोल्नु बोल्नु जस्तो लाग्ने, उठेरै क्यारेक्टरमा बस्नु बस्नु लाग्ने त्यस्तो हुन्छ होइन।
किन?
अनि सो गरिन्जेल अब अलि त्यो बानी भइसकेको हुन्छ नि त, अनि अब सो सकिँदा पनि अलि दिन चाहिँ हान्छ नै, त्यो क्यारेक्टरले हानि नै रहेको हुन्छ। अनि त्यसपछि चाहिँ फेरि हामी बाहिरको संसारमा रमाउनु थालेपछि बिस्तारै बिर्सिँदै बिर्सिँदै गइन्छ।
बिर्सिन्छ।
यता अनिलजीको पनि कुरा सुनौँ न।
हजुर।
मतलब अब तपाईँले त यति धेरै काम गरिसक्नु भएको छ होइन, तपाईँलाई नि यस्तो प्रतिनाजीको जस्तै फिल भएको छ कि थिएन? जस्तो फिल्ममा काम गर्दा होस् या नाटक गर्दा होस् या नाटक निर्देशन गर्दा होस्, त्यस्तो चाहिँ कति भएको छ? राति कतिको सुत्न गाह्रो भएको छ?
म उसको एउटा भन्छु ल, एउटा त्यो
सब भनिदिनु अब।
किनभने उसले एउटा नाटक क्या जिउँदो आकाश होइन हो, त्यो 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 गर्दाखेरि चाहिँ उसले सोलो पर्फर्म गरेको क्या, सोलो नाटक तपाईँले हेर्नु भएन होला सायदै, त्यो छुटाउनु ठुलो चिज छुटाउनु भयो, त्यो हेर्नु भएन होला,
ए हजुर हजुर। ए भने पापै गरेछ र हो?
सरी सरी फर you होइन।
ओके।
तर त्यो नाटक चाहिँ हेर्नु छुटाउनु भएछ। तर त्यो नाटक चाहिँ अब कति लगभग 16मा कि 2016 कि 17मा हो,
खै त्यस्तै हो कि
16-17मा हो, 2016-17मा हो क्या त्यो।
ए 2016-17मा त म कहाँ थिएँ? म सानै थिएँ।
सानै जिउँदो आकाशमा चाहिँ उसलाई त्यो यस्तो क्यारेक्टर गऱ्यो कि अब त्यो हुन्छ नि त्यो काइन्ड अफ अब म त काइन्ड अफ अब त्यो इमेजिन गर्नु सक्दिनँ होइन।
हजुर।
अनि त्यो उसले त्यो एक्लै एउटा क्यारेक्टरमा एउटा हुन्छ नि मल्टी क्यारेक्टरमा
मल्टी क्यारेक्टरमा एकजनाले प्ले गर्नुभयो।
एक्लै एक्लै पर्फर्म गरेको, एक्लै पर्फर्म गरेको क्या, अनि सोलो पर्फर्म गरेको। अनि त्यो त्यसमा चाहिँ उसलाई यति धेरै गाह्रो भएको थियो उसको त्यो जुन क्यारेक्टरबाट आउट हुनुलाई। अनि त्यहाँदेखि अरू चाहिँ सोध्नु होला कुन कुनमा भएको छ भनेर।
भन्नु त, त्यो धेरै क्यारेक्टरमा काम गरिराख्दाखेरि चाहिँ मतलब आफूलाई म के हुँ कसो हुँ भनेर कहिलेकाहीँ आफूले माथि क्वेसन गर्न मन लाग्दैन?
त्यो त हुन्छ। त्यो जस्तै दाइले भनेको चाहिँ त्यो जिउँदो आकाश भन्ने नाटक थियो, अनि त्यो चाहिँ मैले 87 सो भयो होला। अनि त्यो सोलो पर्फर्मेन्स एक घन्टा 10-15 मिनटको थियो कि। अनि त्यसको चाहिँ अब तयारीको दौरान त्यहाँ एउटा ट्रान्सजेन्डरको स्टोरी हो त्यो चाहिँ।
ए हजुर।
अनि तयारीको दौरान पनि लामै भयो, 4 महिना जस्तो। अनि त्यो साइकोलोजिकली यस्तो भयो, म त्यो नाटक जति तयारीको टाइम लाग्यो मलाई फर्केर आउन चाहिँ टाइम लागेको थियो क्या, त्योभन्दा धेरै क्या। अनि त्यो जस्तै फिजिकल्ली पनि म जस्तो थिएँ यसरी गफ गर्न नसक्ने, अब मान्छेहरूसँग अझ केटाहरूको जमातमा त बस्न नसक्ने, आँखा जुधाएर बोल्न नसक्ने, अनि मेरो त्यो फिजिकल हावभाव नै अर्को थियो।
हजुर। केटी जस्तै।
अनि म नाटक सके लगत्तै घर पुग्दा आमा बाउ देखेर तर्सेको कि म आफै, कहाँ देखेको हो, आमा बाउ जस्तो हो कि जस्तो लाग्ने कि। भन्दा मैले जे बाँचेँ त्यही त्यो त्यतिखेर त्यो ट्रान्सजेन्डरको क्यारेक्टर गर्दै गर्दाखेरि जसरी हामीले नाटकमा फिल्ममा उहाँहरूलाई जसरी चाहिँ देखाइरहेछ नि त, अनि नक्कल पो हुन्छ कि भन्ने डर पनि थियो एक। अनि त्यो दौरानमा यस्तो तयारी भयो, म प्रायः रुमभित्रै बसिदिइराख्ने, अँध्यारो कोठामा 15-16 दिन जस्तो थुनिएर, अनि मेकअप लाएर बसिदिइराख्ने। म आफूलाई मेकअप बिना यति कुरूप फिल हुन्थ्यो, हुन त म कुरूपै छु होइन। अनि त्यो तयारी भन्दा नाटक भइसके पछाडि मलाई फेरि ब्याक टु नर्मल लाइफ आउनलाई चाहिँ साइकोलोजिकल्ली पनि अनि फिजिकल्ली पनि अलिक गाह्रो भएको थियो। त्यो हुन्छ, हरेक एक्टरलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँहरूको त अब प्रोसेसै छुट्टै हुन्छ नि होइन, जुन प्रोसेसमा हामी घुस्नै सक्दैनौँ।
अनि त्यस्तै भयो।
हो, कस्तो प्रोसेस गाह्रो छ?
होइन अब जस्तै अब जेन्डरको कुरा छ नि त, त्यही भएर प्रोसेस गाह्रो छ भन्ने हो।
उहाँहरूको प्रोसेस होइन, उहाँहरूको चाहिँ हरेक क्यारेक्टरलाई अब कसरी गर्ने त भन्दा त्यो अब हामी नर्मल मान्छेबाट त्यो अर्काको लाइफ जिउनु पर्ने हुन्छ नि।
ए हजुर हजुर।
अब त्यो आफूलाई बिर्सेर अर्काको क्यारेक्टर गर्नु, अर्काको क्यारेक्टरमा घुस्नु कति गाह्रो हुन्छ।
घुसाउनु
त्यसको प्रोसेसमा चाहिँ उहाँहरू छिर्नुहुन्छ, हामी चाहिँ अब प्रोसेसमा छिर्नु
गाह्रो छ।
हामीलाई चाहिँ गाह्रो छ। त्यही भएर कहिलेकाहीँ टोइलेटमा गएर फिनेल खान मन लाग्छ, यता फिनेल त्यो हुन्छ नि। अब प्रोसेसमा बसेको भए चाहिँ सायद हुन्थ्यो होला।
होइन मेखीमा राम्रो छ, मेखी दण्डमा राम्रो छ, बब्बाल गर्छ त्यो उसको जेस्टर पोस्टर होइन,
होइन,
गजब गर्छ।
एउटा उसको टङदेखि लिएर हुन्छ नि, टोनदेखि लिएर बब्बाल लागेको छ। मेखी दण्ड त इपिकै हुनेवाला छ भनेर म पनि इभन मैले एउटा रन थ्रु हेरेको छु होइन, त्यहाँदेखि गएको छुइनँ क्या म, त्यहाँनिर साँचेर राखेँ क्या म, अब चाहिँ प्रिमियरमै हेर्छु भनेर।
हामी हेर्न एक्साइटेड छौँ। ए ओके, हामीले त्यो छिटै हेर्न पाउनेछौँ। अहिले सानो मनको कुरा गर्दै थियौँ हामी, मन अन्त्यतिर दौड्यो अहिले हाम्रो होइन एकैछिनलाई।
कलाकारसँग बसेपछि यस्तै हुन्छ।
अब थोरै हामी सानो मन सुन्ने हो, किनकि रिलिज भइसकेको छ, प्रतिक्रिया पनि राम्रो आइरहेछ सानो मनलाई। थोरै गीत सुनौँ न, हाम्रो पनि अडियन्स छन् मजाको टिभीका, उहाँहरूले सुन्नु भएको छैन भने विनोदजीले आफै सुनाइदिनु न।
हुन्छ। यो गीत चाहिँ टिएस राईज्यूले उहाँले आफैले लेख्नुभएको अनि आफैले कम्पोज गर्नुभएको थियो, अनि देवेश राईले एरेन्ज गरेको छ। अनि मैले गाउने कोसिस गरेको होइन, तर उहाँलाई अब उहाँको फिल्डमा मैले गाउन सकिनँ होला होइन, त्यो के छ त्यसमा अब उहाँको प्रतिक्रिया अब आउनै बाँकी छ होइन।
ए हजुर हजुर।
अनि त्यस यो गीत आफूलाई चाहिँ मन परेको भएर यो गीतलाई चाहिँ अब भिडियो बनाउने हामीले कोसिस गऱ्यौँ। अनि यो गीत यस्तो छ है, म सुनाउँछु।
ओके।
छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ उस्तै हुन्छ मलाई पनि, त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ। छुट्ने बेला सानो मन नगर, तिमीदेखि टाढा टाढा गएर म पनि त कहाँ बस्न सक्छु खुसी भएर। यतिसम्म सुनाउँछु।
छुट्ने बेला सानो मन किन गर्नु पर्यो त?
अब सँगै बसिरहेको होइन, अब दुःख सुख जे जस्तो परे पनि सँगै गरौँला होइन भनिरहेको, अब बिचैमा उहाँ जान खोज्नुहुन्छ होइन, छोडेर माया मारेर अहिले त सानो मन गर्नु परिहाल्यो नि होइन दाइ?
बा यति मजाले भनेर लास्टमा दाई पनि रे क्या।
त्यस्तो हो नि त, फेरि अब हामीलाई बस्नु गाह्रो थियो नि त। अनि अब
होइन बहिनी, लास्टमा बहिनी।
हामीलाई यहाँनिर अब बस्न गाह्रो थियो, जिउनु गाह्रो थियो। अब हरेक कुराहरू कोठा भाडादेखि लिएर होइन, खानु अनि लाउनु अनि स्वास्थ्य कुराहरू थियो होइन। अनि त्यो जति जे कुराहरू हामीले गरिरहेको थियौँ होइन, त्यसले इनफ भएन नि त बहिनी, त्यही भएर जानु पऱ्यो।
भएन।
यो गीत चाहिँ तपाईँलाई सायद भाउजूले चाहिँ उताबाट सुनाउन मिल्ने रहेछ तपाईँले भन्दाखेरि पनि होइन। अब भाउजू नेपालमा हुनुहुन्न होइन, अब उता बाहिर हुनुहुन्छ अमेरिकामा, अनि उताबाट भाउजूले सुनाउन चाहिँ मिल्ने रहेछ हजुरलाई चाहिँ।
अब भाउजूले मलाई सुनाउँदा हुन्छ। अनि अब जसले पनि अब जस्तै अब तपाईँ पनि अब होला त्यस्तै स्टोरी हुनसक्छ नि त, अझ जो पनि हुनसक्छ नि त।
म पनि मैले कसलाई सुनाउनु?
तपाईँले रिभिल नगर्नु भएर पो त अब थाहा छैन त कसैलाई।
ए हो, यता रियल लाइफमा
रियल लाइफमा त म उहाँ दर्शकलाई नै सुनाउन चाहन्छु सबैभन्दा पहिला चाहिँ।
यो राम्रो आयो।
राम्रो
हजुर दर्शकले सुनेपछि कोही स्पेसल वान?
उहाँहरू नै मेरो स्पेसल हुनुहुन्छ, त्यस्तो 1 2 3 सिरियसली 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 हो।
दामी आयो चाहिँ 1 2 3।
ए 1 2 3 हुनुहुन्न हजुर त? कोही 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 अब यति राम्री हुनुहुन्छ होइन, नाटक पनि काम पनि यति राम्रो गर्नुहुन्छ, कोही नहुने भन्ने त हुँदैन नि होइन विनोद दाई?
म पनि त्यही त मेरो पनि त्यो प्रश्न त हो।
प्रश्न विनोद दाईको को हुनुहुन्छ?
सायद मलाई नदेखेको हुनसक्छ, नदेखेको हुनसक्छ। तपाईँहरूले त्यत्रो भनिसकेपछि चाहिँ अहिले मलाई थाहा भयो कि पहिला चाहिँ अब होइन म राम्रो छैन होला त्यही भएर अब त्यस्तो भयो। तपाईँले नि अब राम्री भनिदिएपछि त नदेखेको होला, मलाई हेर्नमा गल्ती भयो होला।
पहिला हिलोमा गाडीमा
अनि अनिलजीलाई अलिक बढी थाहा होला किनकि सँगै काम गर्ने मान्छेहरूलाई होइन, कतिको लाइन लाग्नुहुन्छ उहाँको पछाडि?
होइन होला, फ्यान फलोवर्स त राम्रो काम गर्छ। अनि फेरि उसको र मेरो प्राय कामसँग मात्र कुरा हुन्छ, यो प्राय कामै गरेको मात्रै भेटिन्छ नि त। मैले जति भेटेको छु उसलाई चाहिँ अनि काममा मात्रै भेटेको छ, त्यस्तो होला।
हजुर हजुर।
मेहनतै छ नि, हेर्दा अल्छी जस्तो देखे पनि,
हेर्दा मात्रै हो?
हेर्दा अल्छी देखे पनि मेहनती छ।
मेरो त बवाल गर्छ उसले, किन अब मैले उसको काममा देखिन्छ नि त त्यो, कसले कति मिहिनेत गर्छ भनेर त्यो देखिन्छ नि त।
हो। गीत एकदमै राम्रो बनेको छ, दर्शक श्रोताले मन पनि पराइराख्नु भएको छ। अझ धेरै माया दिनुहुन्छ होला, अझ धेरै माया पाइन्छ होला भन्ने मलाई चाहिँ आश लागेको छ, किनकि गीत एकदम राम्रो बनेको छ होइन।
पाइन्छ पाइन्छ।
जाँदा जाँदै मलाई अघि तपाईँले भनिहाल्नुभयो अनिलजीले गीत गाउनुहुन्छ भनेर, मलाई त किन किन जाँदा जाँदै दुई लाइन भए पनि गीत सुनेर जाऊँ न, रमाइलो गरौँ न भनेर भन्ने लाग्यो। के छ, दुई लाइन भए पनि सुन्न पाइन्छ?
मेखी दण्डको
अँ मेखी दण्डको।
ए त्यो कस्तो गाह्रो।
उँधोमा उँधो दुध कोशी बग्छ, उँभोमा उँभो बतास बग्छ, मन बग्ने कता हो, मन बग्ने कता हो रेन्तोम्या, मन बग्ने कता हो।
हेर्नु त यस्तो दामी कम्पोज गरेछ।
वाउ, यो गीत सुने यसरी तिनजनाकै गीत सुन्दा त म त नाटक घर आउँछ र नाटक हेरे जस्तो फिल भयो भने त्यो यस्तै माहौल बन्छ नि त, त्यही भएर ओके हेर्नलाई हामी एक्साइटेड छौँ। र फर्स्टमा चाहिँ सानो मनको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
Thank you, thank you so much तपाईँलाई पनि यो एउटा प्लेटफर्मको लागि।
Thank you.
अनि अब
अडियन्सलाई।
सधैँ अब तपाईँहरूको यस्तो साथ पाइराखौँ र अडियन्स यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर
जे जति यहाँले मलाई साथ सपोर्ट गरेर मलाई यहाँसम्म आइपुगेको छु होइन, त्यो बरकरार रहोस् म त्यही आश गर्छु।
हजुर हजुर
र अब यहाँहरूले अब हरायो बिलायो भन्ने नसोचिदिनु होला, हामीले काम गरिरहेका हुन्छौँ होइन। तपाईँ हामी कनेक्ट नभइएको होला सायदै होइन, सोसियल मिडिया अहिले त सोसियल मिडियाको कुराहरू छ नि त, अनि कनेक्ट नभइराखेको होला र यहाँहरूले थाहा नपाइराख्नु भएको छ होइन। तर म अब एक्टिभ छु, एक्टिभ गरी काम यो म्युजिक फिल्डमै काम गरिरहेको छु र इन्डिभिजुअल रूपमा अब विनोद राई सङ भनेर सर्च गरियो भने पनि धेरै गीतहरू आउँछ अहिले होइन युट्युबमा, अनि फेसबुकमा सबै डिजिटल प्लेटफर्ममा पाइन्छ।
हजुर हजुर
सो यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला।
सानो मन हेरेर होइन?
हाम्रो अब नयाँ गीत सानो मन छ, योभन्दा अगाडि अब दुई तिनवटा गीतहरू यो हप्ता पछि मेरो भइरहेछ नि त।
ए हजुर हजुर,
अघिल्लो हप्ता एउटा भयो, के अरे गीतको टपिकै मैले बिर्सेँ।
धेरै धेरै काम गर्नु भएर,
त्यो के भयो त्यो गीत त, मेरो गीत बिर्स्यौ तिमीले? अस्तिको हप्ता रिलिज भएको थियो।
म त
धेरै गीत भएर होला। भन्दै जान्न म तिम्रो।
अनि गीतहरू आइरहेछ होइन, अनि यहाँहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला र कस्तो गीत गर्दाखेरि राम्रो होला मलाई मेरो आफ्नो यहाँहरूको राय सुझावहरू पनि दिइराख्नु होला भन्न चाहन्छु म चाहिँ।
ए ओके, हजुर के भन्नुहुन्छ?
अब म पनि त्यही भन्न चाहन्छु, अब गीत चाहिँ गाउँदिनँ, थिएटरमा एक्टिङ गर्छु। थिएटरमा नयाँ नाटक मेखीदण्ड लाग्दैछ, आउनु होला साउन 5 गतेदेखि। अनि अहिले चाहिँ युट्युबमा सानो मन रिलिज भएको छ। यो चाहिँ मेरो पहिलो प्रयास पनि हो, पहिलो काम पनि हो। एकचोटि हेरिदिनु होला है।
हजुर के भन्नुहुन्छ? आइदिउँ न हो।
मैले के भन्नुपर्ने, मेरो नि प्रतिनाको जस्तै होला। साउन 5 देखि नाटक लाग्दैछ मेखीदण्ड मण्डला थिएटरमा, साउन 5 देखि 27 सम्म आइदिनु होला। हाम्रो नयाँ गीत आएको छ, हेरिदिनु होला। गाली सपोर्ट दुवै हामी स्वीकार्छौँ।
ओके ओके, thank you सम्पूर्ण टिमलाई।
Thank you.
Thank you, thank you so much.